हाम्रो काका साँप भयो अरे गलेर।
सेपारी फत्किरहेछन्।
म त कस्तो गलेर।
गरेँ नि, म त सुतौँ सुतौँ 16 घन्टा काम गरेको।
Hello guys, good morning and welcome to my new vlog. So आज चाहिँ यहाँ सुबहको 6 बज्यो, बिहानको 6 बजिसक्यो। अब यहाँबाट म आधी घन्टा टाढा गुरुजी लिन जानुपर्छ, किन कुशललाई चाहिँ let's go together भनेको थिएँ, अब मानेन भन्नाले ऊ सुतिरहेको थियो। एकदम बिहान छ नि त गाइस। म छक्क परेँ होइन, हाम्रो घरमा दुईजना हाम्रो मामा माइजू, मलाई थाहा थिएन, म सरप्राइज भएँ जब म घर आइपुगेँ गुरुजीलाई लिएर हेरिसबर्गबाट। मामा माइजू टक्कै आइपुग्नु भएको छ, किचनमा सघाइरहनु भएको छ, खुसी लाग्यो मलाई। के हुँदैछ आमा?
रोटी पकाएको हेर, रोटी कति दामी पकाएँ मैले।
वाउ, सेल रोटी गाइस, यो सेल रोटी चाहिँ आज हजुरआमाले।
12 वर्ष भएछ मैले रोटी नपकाएको।
जाडो छ यार, इभन गराजमा पनि यस्तो छ क्या बाहिर, चिसो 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 नहुनु भने चाहिँ गुड हुन्थ्यो, चिसो भएर यस्तो भयो। करेला पाक्दैछ यहाँ होइन, घरमा सराद छ, सरादको दिन करेला भएन भने सल्लो हुन्छ अरे क्या, त्यो भएर चाहिँ।
करेला भन्दा बुझ्नु भएन भने बिटर गोर्ड।
अँ, मामाको साथमा मामाले आज मलाई बिल्कुल यहाँ बसेर सहयोग गरिरहनु भएको छ। मामा दुई शब्द।
आज केही छैन मेरो भन्नुपर्ने त, तर अब भान्जाकोमा आइयो यसो रमाइलो गर्नु, त्यति नै छ।
आलु पाक्छ, यो आलु पाकेपछि टक्कसँग यो करेलामा मिक्स हुन्छ, त्यो भएपछि आलु र करेला गुड हुन्छ।
के यो राउन्डिङ सिस्टम हो यो?
कस्तो राउन्डिङमा?
यो।
घुम्दैन, घुम्दैन मामा।
घुम्दैन?
घुम्ने पैसा लाग्छ, भान्जो गरिब छ अहिले। भान्जोसँग गोजीमा 2 रुपियाँ छैन क्या।
होइन, ठिकै छ।
घुम्दैन मामा, यो
गरिब हुन पनि पाइन्छ, धनी हुन पनि पाइन्छ।
हो।
धनी हुने मान्छे धेरै मातिएका छन् र नमातिनु भन्ने मेरो दुई शब्द यहाँ टुङ्ग्याउँदै।
हो। गाइस, धनी भएर मातिनु हुँदैन, आफ्नो जमिन खुट्टाको जमिन कहिले छोडेर उड्नु हुँदैन क्या।
मेरो दुई शब्द यहाँ टुङ्ग्याउँदै बिदा भएँ, धन्यवाद।
उड्यो भने हावाजहाज उड्छ, पङ्क्षी उड्छ, मान्छे उड्नु भयो भने लड्छ क्या, हुँदैन। हो कि मा?
हो, ठिकै हो, कुरो सही हो।
मान्छे
अप्सरा अप्सरा।
मलाई थाहा थिएन, आमाले हिजो बेलुकै भन्नुभएको रहेछ होला सायद, मलाई थाहा भएन। गुरुजी लिएर घरभित्र पस्दा त अब मैले सोचिरहेको थिएँ गुरुजी पुऱ्याउँछु अनि 4-5 वटा आइटम हुन्छ आज पकाउनु, बिस्तारै पकाउँछु भिडियो गर्दै भनेर चाहिँ मैले सोचेको थिएँ। तर ठक्कै भित्र पसेको त किचनमा त मामा माइजू होइन, अनि म पनि ढुक्क भयो क्या अब एटलिस्ट होइन, मामा माइजू आउँदा त धेरै सघाउनु हुन्छ, अनि गफ गर्ने पनि साथी हुन्छ, अनि सघाउनु पनि हुन्छ, माइजूले गरिरहनु भएको छ, मामाले गरिरहनु भएको छ, एकदम खुसी लाग्यो, ढुक्क हो कि मामा? मैले त्यसै भने नि।
हो, ठिकै हो, कुरो सही हो।
यति ढुक्क लाग्यो नभए कहाँ एकजनालाई भ्याउन भ्याइ हुन्थ्यो नि।
कुरो सही हो, सही हो साङ्लो बुढो।
कुरो सही हो।
दाल पाक्छ, टमाटर पाक्छ, अचार पाक्छ, जे पनि पाक्छ, तर मान्छे पाकेको चाहिँ राम्रो होइन।
अँ अँ
हजुरहरू, यो कुरो चाहिँ एकदम आत्मीय कुरा हो।
गाइस, मलाई मामासँग भेट्दा साह्रै खुसी लाग्छ। हिजो कन्टेन्टको खजाना भनेको सो मच फनी हुनुहुन्छ होइन, कमेडी गर्नुहुन्छ।
के भन्यो भने जसो भन्यो भने म सुदर्शन भान्जासँग बोल्दाखेरि एकदम भित्रीबाट एकदम खुसी लागेर आउँछ क्या। यो चाहिँ मलाई साह्रो खुसी लाग्छ।
गाइस, तपाईँहरूलाई मामासँग कन्टेन्ट मन पऱ्यो र मामा चाहियो भन्नुहुन्छ भने नेक्स्ट कमेन्ट लेखिदिनु होला। नेक्स्ट टाइम म ल्याङ्कास्टरै भए पनि गएर मामासँग दिनभरि, अनि फेरि चाहियो भने फेरि कतै गएर मामालाई पनि प्रेङ्क गरेर, मामासँग पनि बाहिर गएर च्यालेन्ज गरेर, मामालाई पनि गेममा ल्याएर।
इन्द्र वृद्धश्रवाः स्वस्ति न यमदेव भद्रं पार्क्षमाक्ष जत्रा क्षीरैरङ्गैस्तुवागुं सस्तानोर्विर्वासे मयि देव।
के नगर नलेन।
आज हामी यहाँ बोरा फाटेको जस्तो स्वर निकालेर गाउन गइरहेको थियौँ।
हेर्दै जाँदा कतिजनाको पनि मैले अन्तरामा हानेको।
अस्तिमा होइन, तबेला पनि भान्जाको अलिक गडबडी भयो जस्तो मैले सुनेँ। टुङ्ग्याउँदै म यहाँबाट बिदा भएँ, धन्यवाद।
मामाले बिदा माग्नु भएको 6 खेप भयो गाइस। म मामाले बिदा मागेको क्लिप, मामाले बिदा मागेको क्लिप काट्दै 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 होइन 6 खेप कति।
होइन, एउटा हार्मोनियम पनि हुनु थियो होइन नि, भान्जाले तबेला बजाउँदै म हार्मोनियम।
मेरो तबेलामा उयो छ मामा, भएन यार, मेरो तबेलामा छैन यार।
अनि तबेला नि अब मलाई एकदम भित्रैदेखि एकदम छक्कै बनायो क्या मलाई।
तबेला नि ब्रोकन भयो।
तबेला यति लामो छ, तबेला लामो नहुनु पर्ने हो, दुइटै हुनुपर्ने।
यो यसो सम्झेँ नि मैले, तबेला होइन मुढा जस्तो छ बस्ने,
यो मुढा जस्तो।
कतै जाँदा बोकेर चक्कर राख्ने अनि बस्ने क्या। I know you.
गाह्रो छ हो।
मामा रोटी कस्तो लाग्यो?
आजको रोटी ठिकै छ। किन?
आमा के खानुभयो? मामा के खायो?
फलार खाएको
के के छ त्यहाँ?
नेपाल उसिनेको हौ। आज पितृलाई नि ऊ तर्पण पिण्ड नगरी अन्न खानु हुँदैन आज।
पिताजी के खानुभयो?
अनि फलार
पिताजी के खानुभयो? के हो यो?
यो
खाएपछि भरे खाइएन, ठिकै छ।
हँ? फलार त्यही हो, आमाले भनेको त्यही हो।
ए
भोलि तँलाई पिर्छु होला भनेर खाएको मैले चाहिँ नपिर्न लागि।
गुड छ। गुरुजीले पनि खानु हुँदैछ, यता मामाश्री पनि खानु हुँदैछ, ठिक छ।
हो, खाएका बेलाको चाहिँ नगर्नु हो।
अब खाएको बेला त हो त।
Guys, हाम्रो अर्को प्याकेज पनि आयो। This is a phone holder for the car.
Order गरेको थिएँ। अब कहिलेकाहीँ चाहिँ प्रायः जस्तो मैले यसो नोटिस गरेको धेरै चाहिँ गाडीमा घुमिरहेको हुन्छौँ क्या हामी, किनभने कहीँ जानुपर्छ, के ल्याउनुपर्छ, के गर्नुपर्छ होइन। अनि त्यो भएर चाहिँ बहुत अप्ठ्यारो क्या। कोही बेला म एक्लै थिएँ क्या आज बिहान, अनि होल्ड गरेर ड्राइभ गर्न dangerous।
So this is the final product. त्यति धेरै टाइम लागेन, took like 5 minutes to build. Everything is full metal right here. Everything has like good grip. This is all metal. If it feels very sturdy, so for future productions, hopefully this helps with.
हाम्रो ब्लग चाहिँ आज यही एन्ड गर्नुपर्छ। गलेर हत्तु, गलेर हत्तु
6देखि पछाडि के आउँछ
16 घन्टा काम गरेको
के भयो रे? हामी चाहिँ गाइस गलेर हत्तु भयो होइन। आजको ब्लग यति नै हो। पिताजी गलेर कस्तो भयो आज?
गरेँ नि म त सुतौँ सुतौँ भयो म।
कस्तो गलेर साँप जस्तो भयो?
सात आउँछ भने
आमा
ओडारी
आज ठिकै हुनुहुन्छ? गल्नु भएको छैन?
सेपारी फत्किरहेछन्।
दिदी ठिकै हुनुहुन्छ?
हजुर ठिकै छु है म त।
काका, हाम्रो काका साँप भयो अरे गलेर। के बाबा,
होइन, निन्द्रा लाग्यो झप झप घर घर भएन।
अब सुत्नु पर्छ यार। ल गाइस, आजको ब्लग यही टुङ्ग्याउँछु। Good night.